न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले एमाले प्रति जनताको वितृष्णा छ। कङ्ग्रेस फुटेर दुई चिरा भएको छ। 19 दल मिलाएर जोडेको नेकपाप्रति जनताको खासै रुचि छैन। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको रापताप बढेको छ। पहिलो दल बन्ने दौडमा रहेको रासोपा विधिवत रूपमै चुनावी मैदानमा उत्रँदैछ। एकैसाथ बालेन शाह र रवि लामिछाने मधेसमा इन्ट्री मार्दै एउटै मञ्चमा सेयर गरेर पहिलो पटक सम्बोधन गर्नेछन्। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा बालेन शाहले एमाले अध्यक्ष केपी ओलीको लाल किल्ला भनेर चिनिएको झापा क्षेत्र नम्बर 5 को विरासत भत्काउने तयारी गरेका छन्। अब प्रश्न यति मात्रै बाँकी रह्यो कि एउटा कित्तामा रवि लामिछाने र बालेन शाह, अर्को कित्तामा केपी ओली र फुटेको कङ्ग्रेस बोकेर हिँडेका जेन्जीको कुटाई खाएका घाइते शेरबहादुर देउवा छन्। कसको शक्ति कति, कसले मार्ला बाजी? एकातर्फ जनताले अत्याधिक रुचाएका पात्र छन्, जसको पार्टी नयाँ भएकै कारण जनाधार अलि कमजोर छ, समर्थन बढी छ। अर्कोतर्फ जनताले अत्याधिक घृणा गरेका पात्र जसको पार्टी पुरानो भएकै कारण जनाधार बलियो छ, रुचि कम छ। यता गगनले देउवा छोडेपछि आगामी चुनाव शक्ति र समर्थनको वारपार भिडन्त हुने पक्का भएको छ। जेन्जी हत्याकै आरोप लागिरहेका केपी शर्मा ओलीसँग झापा पुगेर बालेन शाह चुनाव लड्न खोज्नुका पछाडि पनि धेरै कारण छन्। 6 पटक चुनाव जितेर 3 पटक प्रधानमन्त्री बनिसकेका र फेरि प्रधानमन्त्री बन्ने दौडमा रहेका केपी शर्मा ओलीलाई उनकै इलाकामा छिरेर बालेनले धुलो चटाए भने बालेनको प्रधानमन्त्री बन्ने योग्यता त्यहीँ पुष्टि हुनेछ। त्यसैले अत्तालिएर हुनपर्छ केपी शर्मा ओली तल्लो स्तरमा झरेर बालेनको सत्तो शराब गर्न थालिसकेका छन्। यो हेर्नुहोस्।
अब अहिले मुलुक जलाउनेहरू गर्वका साथ जलाए, हामीले गरेका हौँ, हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनेले हाम्रो घर बनाउनु पर्दैन। जलाएका घरहरू क्या हो जिम्मा लिने भने? हाम्रा घर जलाएको रहेछ त उनीहरूले, हामी जिम्मा लिन्छौँ भनेपछि त्यो घर बनाउनु पर्दैन, संसद भवन बनाउनु पर्दैन, सिंहदरबार बनाउनु पर्दैन, सर्वोच्च अदालत बनाउनु पर्दैन, अदालतका भवन बनाउनु पर्दैन, पार्टी कार्यालयहरू बनाउनु पर्दैन, प्रदेशका भवनहरू बनाउनु पर्दैन, अरू उद्यमी व्यवसायीका उद्योग व्यवसायहरू ध्वस्त पारेको त्यो गर्नु पर्दैन। तिनैका डाको ठुला छन्। फेरि कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरूमा। अब यी त हामी झेलिराखेकै छौँ, तर हामी भनिदिन चाहन्छौँ, हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन, किनभने यहाँ नेकपा एमाले छ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन। सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजेका छन्। हामीले भन्नुपर्छ, समालोचक देवी नेपालजीले भने जस्तै, तिम्रै आयुभित्रबाट इतिहासलाई नाप्न नखोज। इतिहास अलिक लामो छ, पहिले पनि इतिहास थियो, पहिलेको इतिहास पढ। थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ।
त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ। यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ।
पक्कै पनि दर्शकवृन्द, ओलीले भने जस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले विरोधीको उछितो काट्नु नौलो विषय होइन, तर अरूलाई अराजक र असहिष्णु देख्ने ओली आफूले आफ्नो अनुहार ऐनामा हेरेका छन् या छैनन् होला? यदि हेरेका छन् भने उनले आफ्नो अनुहार कस्तो देख्छन् होला? जेन्जी हत्याको मतियार, तहस नहस गर्ने विध्वंसकारी अहंकारी घमण्डीको रूप देख्छन् कि देख्दैनन् होला उनले? ओलीसँग सामाजिक सञ्जालमा भिडेर नथाकेका बालेन अब मैदानमै उत्रिएर ओलीसँग भिड्न लागि परेका छन्। त्यही योजना अनुसार मधेसको जनकपुर पुगेर रवि लामिछाने र बालेन शाहले चुनावी शङ्ख घोष गर्न लागेका हुन्। सतहमा एमाले अध्यक्ष ओलीकै इलाकामा पुगेर धमाका पिट्दै जित निकाल्ने बालेन योजना अनुसार नै अगाडि बढेका छन्। एमालेप्रति आम रूपमा वितृष्णा फैलिएको छ। रासोपासँग टक्कर हुँदा पहिलो दलको लडाईँ कङ्ग्रेससँग हुन्छ भन्ने विश्लेषण भइरहेका थिए, तर यही बेला कङ्ग्रेस दुई चिरा भएको छ। त्यसकारण पहिलो शक्ति बन्न रासोपालाई झनै एकपछि अर्को सहजता थपिँदै गएको छ। अहिले रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएका बालेन शाह झापा 5 जस्तो ओलीको गढमा पुगेर जित निकाल्ने योजनामा सभापति लामिछानेको भरपूर साथ हुनेछ। तर यहाँ बालेनले चुनाव जित्न पनि सक्छन्, किनकि गत निर्वाचनमै रासोपाले समानुपातिकमा अथाह मत ल्याएको छ, जहाँ पहिलो बनेको दल एमालेको मत थियो 35,872, समानुपातिकमा दोस्रो बनेको रासोपाको मत थियो 18,205। रासोपाका प्रत्यक्षतर्फका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। समानुपातिकमा कङ्ग्रेस तेस्रो 16,859 र चौथो बनेको तत्कालीन माओवादी अहिलेको नेकपाले 868 मत मात्रै ल्याएको थियो। दलको खास मत कति छ समानुपातिकलाई आधार मान्ने गरिन्छ। यसो हुँदा उति बेलै रासोपा दोस्रो थियो। बालेन नै पुगे काठमाडौँको जस्तै परिवर्तन खोजिरहेका झापाका जनताले जिताउने देखिन्छ, किनकि 2079 को निर्वाचनमा रविले चितवनबाट प्रचण्डलाई विस्थापित गरेर गोर्खा पुर्याउँदा चितवनमा आफ्नो पकड बनाएका थिए रविले। बालेनले काठमाडौँमा एमाले कङ्ग्रेसलाई स्वतन्त्र रूपमा हराएकै हुन्। अहिले झन रासोपा जस्तो पार्टीको शक्ति छ। अर्को कुरा, भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलन आवश्यक थियो र थिएन भन्ने यो जनमत सङ्ग्रह पनि बन्ने चर्चा भइरहेको छ। यही विषयमा संवाद गर्न रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सरोजजी, धन्यवाद।
अब चुनाव पनि नजिकिँदैछ, तपाईँहरू पनि तयारीमा व्यस्त हुनुहुन्छ होला। तयारी कहाँ पुग्यो?
तयारी अब हाम्रो दुईटा मेजर पार्ट मध्ये समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची बुझाउने काम सकियो।
हजुर।
अब चाहिँ माघ 6 गते जुन निर्वाचन आयोगको तालिका अनुसार माघ 6 गते प्रत्यक्षतर्फ जुन त्यो मनोनयन पत्रहरू बुझाउनु पर्छ, त्यसका लागि पहिला उम्मेदवार छान्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाको अन्तिम चरणमा छौँ भन्नु पर्ला।
र अब अहिले रासोपाले चर्चित क्षेत्रहरू जुन चर्चामा रहेका छन्, जुन लाल किल्ला भनेर तोकिएका छन्, ती क्षेत्रमा आफ्ना उम्मेदवारहरू चाहिँ घोषणा गर्ने क्रम पनि चलिरहेको छ। जस्तो अब झापामा अब रासोपा नेता बालेन शाह पनि जाने कुरा छ। अब तपाईँहरूको तयारी कस्तो छ त्यहाँको?
यस्तो छ, अब अहिलेलाई दुईटा पार्ट भनौँ न। पहिला त अब रासोपाको लाल किल्ला हो कि रातो कि निलो किल्ला हो भन्ने पार्ट पनि एउटा होला फेरि होइन।
होइन, केपी शर्मा ओली एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहिँ अब विगतदेखि 6वटा चुनाव जितेर आउनुभएको, उहाँको चाहिँ लाल किल्ला भन्ने चाहिँ छ नि त।
यस्तो छ। अब यस्तो त्यसमा के छ भने अब अहिले यो ठ्याक्कै अफिसियल्ली भइसकेको स्थिति पनि होइन फेरि होइन। म व्यक्तिगत रूपमा चाहिँ जबसम्म उम्मेदवारले आफ्नो मनोनयन पत्र लिँदैन त्यति बेलासम्म चाहिँ कुनै पनि व्यक्तिको उम्मेदवारी एरिया चाहिँ तोकिएको हुँदैन भन्ने मान्ने व्यक्ति भएको कारणले अहिलेका हकमा राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही 3 को निर्वाचन क्षेत्रको उम्मेदवार बाहेक अरू कुनै पनि उम्मेदवार आधिकारिक रूपमा फाइनल भएको स्थिति होइन होइन।
हो,
नेताहरूको आफ्नो आफ्नो एरिया अथवा आफ्नो आफ्नो पोलिटिकल एसपिरेसनका हिसाबले त्यो निर्वाचन क्षेत्र पब्लिकमा त्यसको एउटा ओपिनियन बन्ने पार्टी एउटा भयो, तर आधिकारिक रूपमा त कुनै पनि नेताले त्यो हाम्रो रूपन्देही 3 को निर्वाचन क्षेत्रमा बाहेक अरू कुनै पनि निर्वाचन क्षेत्रमा पार्टीको आधिकारिक रूपमा त उम्मेदवारी घोषणा भएकै छैन।
हजुर।
सो त्यो हिसाबले अहिले नै यो व्यक्तिको यहाँ भयो भन्ने स्थितिमा त पार्टीको सहमहामन्त्रीका रूपमा त म त छैन पो त।
अब जुन हिसाबले तपाईँहरूले तयारी थाल्नु भएको छ, जसरी आफ्नो प्रक्रियाहरूलाई अगाडि बढाइराख्नु भएको छ, अब जुन तराई झर्ने चाहिँ एउटै मञ्चबाट चाहिँ अब काठमाडौँ महानगरका मेयर बालेन शाह पनि रासोपामा चाहिँ अब समाहित भएसँगै अब एउटै मञ्चमा रासोपा सभापति रवि लामिछाने र बालेन शाह चाहिँ एउटै मञ्चमा पहिलो पटक देखिने भन्ने कुरा छ। यसको तयारी स्वरूप चाहिँ के छ त? मधेसमा चाहिँ तपाईँहरूको प्लान के छ?
होइन, यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका लागि चाहिँ मधेसको क्षेत्र जहिले पनि प्रायोरिटीको क्षेत्र हो नि त होइन।
हो।
अरू पार्टीहरूले मधेसलाई के हिसाबले लिनुभयो त्यो अर्को तपसिलको कुरा भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि चाहिँ मधेस जहिले पनि सबैभन्दा महत्त्वपूर्ण क्षेत्रका रूपमा रहेको छ होइन। हामीले जेन्युनली नै पार्टीको हिसाबमा मधेस चाहिँ पार्टी मात्रै होइन समग्र राष्ट्रिय संरचनाको चाहिँ क्रिटिकल कम्पोनेन्ट हो भन्ने बोध पार्टीलाई भएका कारणले चाहिँ यो पटक को एउटा चुनावी क्याम्पेनको एउटा प्रस्थान बिन्दु चाहिँ मधेसलाई बनाउनु पर्छ होइन। केन्द्रमा बसेर मधेसका कुरा गर्ने मात्रै होइन, मधेसलाई पनि आत्मसात गर्नुपर्छ र प्रक्रियाको प्रस्थान बिन्दु चाहिँ मधेसलाई बनाउनुपर्छ भन्ने चाहिँ पार्टीको लाइन हो होइन। त्यो पार्टीको लाइनमा बालेन्द्र शाहजी पछि जोडिसकेपछि त्यो संयोग मिलेको मात्र हो।
जुन अब अहिलेको अवस्था ठ्याक्कै हेर्ने हो भनेदेखि एमाले प्रति जनताको वितृष्णा छ, कङ्ग्रेस फुटेर दुई चिरा भएको छ, 19 दल मिलाएर जोडेको नेकपाप्रति जनताको खासै रुचि देखिँदैन। अब रासोपाको रापताप अलि बढेको देखिन्छ। तपाईँहरूको प्रमुख प्रतिस्पर्धी चाहिँ को हो?
यस्तो हामीले यसलाई अहिलेको निर्वाचनलाई सही र गलत बिचको लडाइँका रूपमा पनि लिएका छौँ होइन,
एउटा जनमत सङ्ग्रह जस्तो
जनमत सङ्ग्रहको जस्तो रूपमा पनि लिएका छौँ, जस्तो हामीले भनी पनि राखेका हुन्छौँ होइन।
जुन अहिलेसम्म भइराखेका यो जुन भएका आन्दोलनहरू, यी के के मुभमेन्टहरू चले, यो चाहिँ सही थियो वा गलत थियो भन्नेको छिनोफानो पनि यो निर्वाचनले गर्छ।
हो, गलत थियो अथवा निर्वाचनले गर्ला अथवा यथास्थितिवाद अथवा जुन पुराना पार्टीका नेतृत्वहरूले चाहिँ नेपालको डेभलपमेन्टको जर्नी चाहिँ राइट ट्र्याकमै थियो होइन, नेपालले प्रगति गरिराखेकै थियो हुन्छ नि, नेपालमा सब ठिकै चलिराखेको थियो, नेपाली जनताहरू खुसी नै छन् भन्ने जुन त्यो भाष्य एउटा बनाइएको छ, त्यो भाष्य विरुद्ध होइन नेपाल चाहिँ धेरै अगाडि बढ्नुपर्ने थियो तर बढेन भन्ने जुन त्यो भाष्य बिचको पनि द्वन्द्व भएको कारणले यो पटक मलाई कस्तो लाग्छ भने सही उम्मेदवार र गलत उम्मेदवार बिचको लडाइँ हो जस्तो लाग्छ यो पटक होइन। सो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कस्ता उम्मेदवारहरू उठाउँछ त होइन, त्यो हजुरले भने जस्तो जहिले पनि एउटा मुभमेन्ट पछाडि एउटा पार्टीको वेभ आउने एउटा पोलिटिकल जर्नीमा जहिले पनि त्यो देखिएको छ नि त होइन। तर त्यस्तो जर्नीहरूले हरेक पटक डिसपोइन्ट गरेको स्थिति छ नेपालको केसमा, चाहे त्यो 46 सालको कुरा गरौँ अथवा 64 सालकै कुरा गर्ने हो भने पनि जहिले पनि डिसपोइन्ट गरेको छ नि त। सो त्यो हिसाबले म चाहिँ के चाहन्छु भने यो पटकको निर्वाचनमा आम नागरिकहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्दै गर्दाखेरि चाहिँ कस्ता उम्मेदवारहरू उठाएको छ भन्ने कुराको पनि खबरदारी गरून् भन्ने मलाई लाग्छ। सो त्यो हिसाबले सही क्यान्डिडेट र गलत क्यान्डिडेटको बिचको लडाइँ हो।
पुराना पार्टीहरूले अहिलेसम्मको जर्नीमा चाहिँ बढी चाहिँ त्यस्तो क्यान्डिडेटहरू उठाइराखेको देखिने भएको कारणले तपाईँले भनेका त्यो पार्टी अहिलेसम्म देखेका पुराना पार्टीहरूमध्ये ठाउँ हेरेर जो कोही पनि हाम्रो त्यो प्रतिस्पर्धी हुन सक्छ।
तपाईँहरूले यसरी आफ्नो अब प्रतिस्पर्धीलाई चाहिँ छान्दै गर्दाखेरि क्षेत्रहरू पनि त्यही अनुसारका छन्, अब काहीँ कसैको पकड काहीँ कसैको पकड भनिएको छ। र अहिलेको यो जुन तपाईँले भने जस्तै एउटा जनाधारको चाहिँ एउटा चुनावमा शक्तिको भिडन्त र अर्को समर्थनको भिडन्तको वारपार हुने चुनावमा लिएको छ यो चुनाव। जस्तो समर्थनको हिसाबले तपाईँहरू बलियो हुनुहुन्छ, नयाँ हुनुहुन्छ, अब पुराना दलहरूको चाहिँ एउटा शक्तिको हिसाबले एउटा जग बलियो छ भन्ने हिसाबले कार्यकर्ताहरू भुइँ तहसम्म छन् भन्ने हिसाबले चाहिँ व्याख्या गरिन्छ। अब यो अहिले शक्ति र समर्थनको भिडन्त पक्का पक्की भइसकेपछि अब तपाईँहरूले बहुमत ल्याउने गरी चाहिँ कस्तो खालको प्लान बनाएर जानुहुन्छ?
अनि यस्तो मलाई यस्तो लाग्छ, जस्तो मलाई कस्तो लाग्छ भने पुरानो यो पार्टीको संरचना अथवा यो बितेको यो 3 दशकमा विशेष गरी राजनीतिक दलहरूले जसरी आफूलाई प्रस्तुत गरे त्यसबाट चाहिँ एकदमै थोरै व्यक्तिहरू मात्रै लाभान्वित भए जस्तो मलाई लाग्छ कि।
हो।
सो त्यो हिसाबले त्यो पार्टीको तल्लो तहको तब्काहरूमा पनि हुन्छ नि त्यो निषेधवाला एलिमेन्टदेखि विस्फोटसम्म जाने त्यो एउटा त्यो ज्वालामुखी चाहिँ कहीँ दबेर बसेको जस्तो लाग्छ कि। सो हजुरले भनेको जस्तो पुराना पार्टीहरूको एउटा सङ्गठनात्मक संरचना छ, त्यसलाई त म रुल आउट गर्दिनँ, तर त्यसको जति पनि मिडल टायर र लोवर टायरमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नै पार्टीले गरेको त्यो हुन्छ नि कोप भाजन होस् अथवा उहाँहरूले गरेको इन्कम्पिटेन्ट वर्कहरूबाट पीडित पनि हुने भएको कारणले त्यो हजुरले भनेको जुन त्यो सामर्थ्यको कम्पोनेन्टलाई चाहिँ यो पटक विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको त्यो उभार र अपेक्षालाई त्यसले झन् कम्प्लिमेन्ट गर्छ जस्तो लाग्छ मलाई त।
अब अर्को कुरा जुन तपाईँहरूले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा फ्रेम बनाएर अगाडि बढ्नु भएको छ यो चुनावमा, अब जुन ठाउँबाट उहाँले चुनाव लड्ने चर्चा भइराखेको छ अहिलेका यति बेलासम्म कि अब यो टुङ्गो लागिसकेको छैन, चर्चा भएको क्षेत्र चाहिँ अब कुनै अब एमाले अध्यक्ष केपी ओलीको चाहिँ दबदबा भएको क्षेत्र, त्यहाँ चाहिँ पकड भएको क्षेत्र भनेर भनिएको छ, त्यो क्षेत्र नै चाहिँ उहाँले रोज्नुको पछाडि के छ?
यो विषयमा ठ्याक्कै मेरो बालेन्द्र शाहजीसँग कुरा त भएको छैन, तर यदि म बालेन्द्र शाह हुन्थेँ र मैले फर इक्जाम्पल झापा 5लाई रोज्दै गर्थेँ भने मेरो दिमागमा के चलिरहेको थियो होला जस्तो मलाई लाग्छ।
हो।
त्यो फेरि स्पेकुलेसन मात्रै हो होइन।
हो।
जुन जनमत सङ्ग्रह एउटा जुन विद्रोह भयो भदौ 23 र 24मा होइन, त्यसको चाहिँ एउटा प्यान्टोमाइम भिलेनको रूपमा जुन व्यक्तिलाई नेपाली समाजले चित्रित गर्यो त्यो व्यक्ति त्यो हो कि होइन भन्ने बिचको लडाइँ जुन छ नि, त्यो लडाइँ त्यहीँ गएर जनमत सङ्ग्रह गर्यो भने चाहिँ टुङ्गिन्छ भन्ने सोचाइका हिसाबले चाहिँ उहाँले त्यो सोचिराखेको हुन पनि सक्छ होइन।
किनकि अब फेरि 6चोटि त्यही ठाउँबाट चुनाव जितेको, 3चोटि प्रधानमन्त्री भइसकेको, फेरि प्रधानमन्त्रीको दौडमा रहेको व्यक्तिलाई त्यहीँ गएर हराइयो भनेदेखि बालेन शाहको पनि प्रधानमन्त्री बन्ने योग्यता चाहिँ त्यहाँ देखिन्छ।
त्यो पनि देखिन्छ र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ मैले फेरि उहाँको पर्सपेक्टिभको मात्रै कुरा गरेँ, किनकि मैले उहाँसँग कुरा गरेको छैन, मलाई कुनै पनि अफिसियल्ली कसैले पनि त्यो मनोनयन पत्र, मेरो अघि भने जस्तै मनोनयन पत्र हातमा नबुझेसम्म कन्स्टिट्युएन्सी फिक्स होइन भन्ने मान्यताको व्यक्ति भएको कारणले चाहिँ त्यो एउटा भ्यालिडेसन चाहिँ जुन जुन आन्दोलन भयो 23 र 24मा, त्यो आन्दोलनको भ्यालिडेसन पनि मैले जितेँ भने चाहिँ हुन्छ नि, म त्यो साइड अफ हिस्ट्रीको, त्यो साइड अफ हिस्टोरीको चाहिँ एउटा कम्पोनेन्ट हुन्छ भन्ने हिसाबले पनि उहाँले सोचिराखेको हुनसक्छ।
हो, हो, हो।
त्यो त लगभग अब 4 गते र 5 गतेसम्ममा चाहिँ, 5 गतेसम्ममा त पार्टीले लगभग सबै उम्मेदवारहरूलाई मनोनयन पत्र दिइसक्ने भएको कारणले त्यो पोइन्टसम्म चाहिँ ठ्याक्कै थाहा होला।
अब जुन हिसाबले अहिले तपाईँहरूले उहाँले पनि त्यही क्षेत्र रोज्नु र एउटा उहाँ एउटा के प्रमाणित पनि भइसक्नु भएको छ भने काठमाडौँ महानगर जस्तो ठाउँमा चाहिँ एमाले कङ्ग्रेसका उम्मेदवारलाई हराएर स्वतन्त्र रूपमा एकचोटि उहाँ स्थापित भएर आफूले पुष्टि गरिसक्नु भएको छ। त्यही हिसाबले पनि जस्तो अब यहाँभन्दा अगाडि चाहिँ चितवनलाई प्रचण्डको चाहिँ एउटा गढ क्षेत्र मानिन्थ्यो, त्यसपछि रवि लामिछाने गइसकेपछि उहाँ गोर्खा पुग्नु पर्यो, गोर्खाबाट अहिले रोल्पा रुकुमतिर कता जानु पर्यो, त्यस्तै चाहिँ फेरि झापामा पनि बालेन शाहले त्यो दबदबा कायम गर्न सक्नु हुँदैन?
होइन, मैले त्यही त मैले भने नि, हाम्रो अपेक्षा एज अ पार्टीका रूपमा त हाम्रो अपेक्षा जहिले पनि के रहन्छ भने पार्टीका शीर्षस्थ नेतृत्वहरू चाहिँ जसलाई आम नागरिकले चाहिँ अब चाहिँ संसदमा नजाओस् भन्ने सबैभन्दा बढी त्यो टप लिस्टमा राखेका छन्, त्यहीँ त्यहीँ गएर चुनाव लड्दै गर्दाखेरि त्यसको अभियस त्यो पोलिटिकल अप्टिक्सका लागि पनि सही कुरा पनि हो। र यदि उहाँले त्यहाँ लड्ने विचार गर्नुभयो भने त, र त्यो यदि अघि तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त राष्ट्रिय स्वतन्त्र पार्टीको यो छोटो अवधिमा चाहिँ अर्को एउटा हुन्छ नि अभेद्य किल्लाका रूपमा जसरी चितवन इस्टाब्लिस भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ अर्को वरिष्ठ नेता त्यहाँ गएर त्यो चिजलाई भत्काउँदै गर्दा त त्यसले चाहिँ नेपाली राजनीतिमा त फेरि एकदमै ठुलो अर्थ पनि राख्छ।
अब यो किल्ला भत्काउने रूपमा चाहिँ नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू तपाईँहरू अहिले एक ठाउँमा आउनुभएको छ, केही शक्तिहरू बाहिर भए पनि जुन मूल धारको एउटा अहिले शक्ति छ यो चाहिँ एक ठाउँमा आएर अहिले चुनावको तयारी गरिरहँदाखेरि जुन पछिल्लो राजनीतिक घटनाक्रम छ, यो जुन विकास भइराखेको छ, दलहरू फुट्ने जुट्ने होइन यो चुनावको मुखमा, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, व्यक्तिगत रूपमा त म कहिले पनि फुट्नेवाला एलिमेन्टको हिमायती होइन, होइन।
हो
म अझ व्यक्तिगत रूपमा त कुनै पार्टी फुट्दै गर्दाखेरि त्यसले चाहिँ समग्र लोकतन्त्रलाई फाइदा पुर्याउँदैन भन्ने नै व्यक्ति भएको कारणले धेरै पार्टीहरू यो फुट्दा यो गर्दाखेरि त्यसका आफ्नै लिगल कम्प्लिकेसन्सहरू छन्, हुन्छ नि, इनर्जी रङ कुराहरूमा ड्रेन आउट हुन्छ, होइन।
हो
अब अघि अब अहिले अब हामीले त बाहिरबाट अब्जर्भ गर्ने कुराहरू हो, होइन। अब यो निर्वाचनको छेकोमा भनौँ न 6 गते मनोनयन पत्रहरू बुझाउँदै गर्दाखेरि चाहिँ नेपाली राजनीतिको एउटा प्रमुख शक्ति हो नि त नेपाली काङ्ग्रेस।
हो।
त्यसले फुट्दै गर्दा त्यसको कम्पन विभिन्न कुराहरूमा स्वाभाविक रूपमा पर्ने भएको कारणले चाहिँ अहिलेको एकदमै विषम परिस्थिति जुन जुन समग्र राज्यको चाहिँ जुन एउटा एकदमै सेन्सिटिभ टाइममा हामी छौँ, त्यसमा कुनै एउटा मेजर पार्टी त्यो पनि मनोनयन पत्र बुझाउने एक हप्ता अगाडि फुट्नु चाहिँ हितकर होइन लोकतन्त्रका लागि।
अब त्यो भन्दै गर्दाखेरि अब तपाईँहरूलाई त झन् सजिलो हुने भयो नि त पहिलो दल भन्न
होइन, हामीले जहिले पनि हामी कम्पिटिसन पनि फुल फेयर अति अनि हाम्रो प्रतिद्वन्द्वीहरू चाहिँ फुल स्ट्रेन्थमा हुँदाखेरि होस् भन्ने मान्यता राख्ने पार्टी भएको कारणले हामी चाहिँ दुखी छौँ अनेस्टली भन्दाखेरि।
यो फुटप्रति चाहिँ।
हामी त फुल स्ट्रेन्थ पुरानो पार्टीहरूसँग कम्पिट गर्न चाहन्छौँ नि त, होइन।
हो।
सो त्यो गर्दा हामीलाई पछि फ्युचरमा कसैले होइन फुटेको थियो त्यो कारणले चाहिँ हाम्रो बढी सिट आयो भन्ने एलिमेन्ट हाम्रो लागि राइट पनि होइन। सो व्यक्तिगत रूपमा त फुटेको कुरामा अघि लोकतन्त्रको कन्टेक्स्टमा पनि अनि कम्पिटिसनको कन्टेक्स्टमा पनि हामीलाई त्यति धेरै त्यसले त्यो खुसी नै तुल्याएको स्थिति चाहिँ होइन।
जुन अब अहिले रासोपाले बन्द सूचीमा समानुपातिकको नामहरू बुझाएको थियो, त्यो अहिले फेरि केही नामहरू फिर्ता भइराखेका छन् होइन, केही थप्ने काम भइराखेको छ। यो चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ टुङ्ग्याउनुहुन्छ? हिजो पनि एकजनाको नाम फिर्ता भयो अरे होइन?
अनि ए होइन, यस्तो छ, यो त हामीले टुङ्ग्याउने अथवा हामीले सक्याउने भन्दा पनि निर्वाचन आयोगको त्यो आफ्नै समानुपातिकको त्यो तालिका थियो नि त, 14 गते बन्द सूची बुझाउने अनि बन्द सूची बुझाइसकेपछि निर्वाचन आयोगले त्यसमा भएका समावेशितासँग जोडिएका कुनै गल्तीहरू होलान् अथवा योग्यतासँग जोडिएका कुनै गल्तीहरू छन् भने त्यो गल्तीहरूलाई केलाएर पार्टी दललाई चाहिँ पत्र लेख्छ।
हो।
अनि त्यो पत्रमा भएका जति पनि चेन्जेसहरू गर्नुपर्ने उसले सुझाएका चेन्जेसहरू र सँगसँगै पार्टीले पठाएको बन्द सूचीमा फिर्ता लिन चाहने साथीहरू, ती साथीहरूको रिप्लेसमेन्टहरू गर्ने प्रक्रिया 28 गतेसम्म सकाउनु पर्ने भएको कारणले त्यो त सकिसकेको स्थिति हो।
भनेको अब यता जुन कुलमान घिसिङपट्टिका चाहिँ उहाँका चाहिँ नेताहरू चाहिँ समानुपातिकमा राखिएको थियो, उहाँहरूले पनि नाम फिर्ता लिइसक्नु भएको, कतिजना चाहिँ यतै बस्नुभयो?
केही साथीहरू बस्नु भएको छ, कति साथीहरू फिर्ता हुनुभएको छ।
हो। अब तपाईँ चाहिँ चुनाव कहाँबाट लड्ने तयारी गर्दै हुनुहुन्छ?
अब यस्तो छ, त्यो ठ्याक्कै अब मैले अब त लगभग यो अलमोस्ट ब्रेक गर्ने बेला 2-4 दिन पनि बाँकी छैन, टेक्निकल्ली भन्ने हो भने 2-3 दिन बाँकी छ।
अब त ब्रेक गर्ने बेला भइसक्यो, अब 2-4 दिन बाँकी छ।
1-2 दिनमा म कहाँ चुनाव लड्ने भन्ने कुराको ठ्याक्कै डिसिजन हुन्छ होला। मैले क्रिप्टिक रूपमा त अस्ति मेरो सामाजिक सञ्जालबाट एउटा इक्वेसन राखेर मैले लड्ने निर्वाचन क्षेत्र भनेर भनेको त छु। त्यसलाई चाहिँ अफिसियल गर्ने चाहिँ in a day or two होला, त्यो 1-2 दिनमा ठ्याक्कै थाहा हुन्छ।
हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब अहिले एउटा यो जुन विषय उठेको छ, जसरी रवि लामिछानेलाई सहकारी ठगी मुद्दा र जुन सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा लगाएर चाहिँ 4-5वटा जिल्ला घुमाउने काम गरियो र अहिले जुन सहकारीको मुद्दाबाट उहाँ धरौटीमा रिहा भएर चाहिँ बाहिर हुनुहुन्छ अहिले, र जुन मुद्दा फिर्ता लिने अहिले क्रम चलेको छ भनेर चाहिँ बाहिर विवाद भइरहेको छ, चर्चा भइराखेको छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, यस्तो हो, जस्तो हामीले एज अ पार्टीका रूपमा भन्ने एउटा कुरा भयो जहिले पनि होइन, एउटा एकदम न्युट्रल पर्सपेक्टिभबाट पनि हामीले याद गऱ्यौँ भने स्टार्टिङदेखि नै जहिले पनि भनिएको कुरा के हो भने यो विषयमा अधिक अभियोजन भयो कि भएन भन्ने कुराको लडाइँ हो नि त।
हो, हो,
कहिले पनि कुनै व्यक्तिले पनि के चाहिँ भनेको छ जस्तो लाग्दैन। इभन पार्टी सभापतिज्यूले पनि के भन्नुभएको छैन भन्दाखेरि म एज अ व्यक्तिका रूपमा मुद्दा नै चलाउन नपाइने व्यक्ति होइन भनेर त कहिले पनि भन्नुभएको छैन नि त। अथवा उहाँले आफूलाई म संविधान अथवा कानुनभन्दा माथिको व्यक्ति हो, मलाई चाहिँ मुद्दा लगाउनै हुनु मिल्दैन, मलाई चाहिँ यो गर्नै मिल्दैन त कहिले पनि कुरा होइन नि त।
छैन, हो, हो,
जहिले पनि स्टार्टिङदेखि नै पार्टीले उठाएको कुरा चाहिँ के हो भने कानुन कसरी किन कुन कन्टेक्स्टमा लागू भयो भन्ने एलिमेन्ट मात्रै हो नि त। सो त्यो केसमा चाहिँ जुन व्यक्तिले डे वानदेखि चाहिँ म माथि चाहिँ अधिक अभियोजन भएको छ, म प्रतिशोध साधिएको छ भन्ने कन्टेक्स्टमा त नेपालको कानुनले दिएको प्रक्रिया मार्फत गएर अवलम्बन गर्नुपर्ने अथवा आफूलाई त्यो मेकानिजमबाट आउट गर्ने जति पनि कानुनी प्रावधान अथवा राज्य संरचनाको प्रावधानहरूलाई त इन्डोर्स गर्न पाउनु त उसको त फेरि त्यो अधिकार पनि हो नि त।
हो, प्रतिशोध साधिएको छ भन्ने खालको चाहिँ। हो,
सो यसलाई त्यही प्रक्रियाका रूपमा हामीले लिनुपर्छ होला, किनकि यो सही भयो कि भएन भन्ने कुराको त निरूपण गर्ने त निकायहरू त जहिले पनि छ नि त, होइन?
हो।
सो त्यसरी नै लिनुपर्छ होला यसलाई त।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, रासोपामा प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पदबाट राजीनामा दिएर चुनावी अभियानमा होमिँदैछन्। रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेन शाह अब चुनावी दौडमा लाग्नेछन् र आउँदो 5 गतेबाट चुनाव केन्द्रित यात्रामा निस्कने उनको तयारी छ। रासोपाले भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्दै बालेनलाई चुनावी अभियानमा लैजान आँटेको हो। बालेनको चुनावी अभियान मधेसबाटै सुरु हुने भएको छ। आगामी माघ 5 गते मधेस प्रदेशको राजधानी जनकपुरबाट बालेनले आफ्नो दौडाहा सुरु गर्न लागेका हुन्। जनकपुरमा पहिलो पटक बालेन र रासोपा सभापति रवि लामिछाने सँगै उपस्थित हुने कार्यक्रम तय भएको छ। रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देश छोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने भन्दै उनले फेसबुकमा पोस्ट गरेका छन्। जनकपुर धामको कार्यक्रम पश्चात बालेन आफ्नो सम्भावित चुनावी क्षेत्र झापा 5 मा जानेछन्, रवि भने चितवन झर्नेछन्। माघ 6 गते प्रत्यक्ष निर्वाचनका लागि मनोनयन पत्र दाखिला गर्ने कार्यक्रम छ। मनोनयन पश्चात दुवै नेताहरू देश दौडामा निस्कनेछन्, तर बालेनको यो योजनामा गरमागरम बहस भइरहेका बेला रविको मुद्दा फिर्ताको विषयले बालेनको प्रधानमन्त्री बन्ने सपनामा तुषारपात हुन सक्ने देखिएको छ। यो हेर्नुहोस्। केपी शर्मा ओली र आर्जु राणा देउवा सत्तामा हुँदा आफ्ना मान्छे जेलबाट निकाल्ने, मुद्दा फिर्ता लिने र मुद्दा नै नचलाउने सम्मका विगतका हरकतलाई बिर्साउने गरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अग्रसर बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउनेदेखि मुद्दा फिर्ता लिने सम्मका गतिविधि कार्की नेतृत्वको सरकारले गरेको छ। रवि प्रेममा डुबेको वर्तमान सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन प्रक्रिया अघि बढाएको छ। यो काम सम्बन्धित सरकारी वकिल मार्फत अघि बढाइनेछ। लामिछाने माथिको सहकारी ठगी सम्बन्धी मुद्दा भने यथावत राखिएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइदिन लामिछानेको तर्फबाट यसअघि नै निवेदन परेको थियो। यद्यपि सरकारी वकिल कार्यालयले मुद्दा फिर्ताको प्रक्रिया चाले पनि अदालतलाई सो कदम जायज लागेन र फिर्ता लिन मानेन भने मुद्दा हट्ने छैन। यो कानुनी चक्रव्यूहबाट पार पाउन लामिछानेका लागि अन्तिम गाँठो अदालतले नै फुकाउनु पर्ने देखिन्छ। प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल र रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको मित्रवत सम्बन्धका कारण लामिछानेलाई जेल मुक्त गराउनेदेखि मुद्दा फिर्ता लिनेसम्मको कामले तीव्रता पाएको चर्चा राजनीतिक वृत्तमा छ।
संविधान बमोजिम नै यो वास्तवमा यो सरकार बनेकै होइन।
अप्राकृतिकै हो यो। प्राकृतिक रूपले जुन सङ्गठन पद्धतिभित्र राज्यको संयन्त्रभित्र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बनाउने कानुनको शासनको ढाँचा छ, त्यो अनुसार आएकै होइन यो सरकार। र यो सरकारको एउटा उद्देश्य के हो भन्दा रवि लामिछानेलाई निर्वाचनमा उम्मेदवार हुन योग्य बनाउनु पर्ने दायित्व पनि थियो।
रवि लामिछानेको तर्क छ, म माथि सहकारी ठगीको मुद्दा चलाइए पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक पूर्वाग्रह र प्रतिशोधका आधारमा दर्ता गरिएको हो, त्यसैले यी मुद्दा फिर्ता हुनुपर्छ। सारमा लामिछानेको माग यही हो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीको लाल किल्ला तोडेर जित निकाल्ने र प्रधानमन्त्री बन्ने योजनामा रहेका काठमाडौँका मेयर बालेन शाह छन्। बालेनको यो योजनामा गरमागरम बहस भइरहेका बेला रविको मुद्दा फिर्ताको विषयले बालेनको प्रधानमन्त्री सपनामा तुषारपात हुन सक्ने छ। सरकारले मुद्दा फिर्ता लिएको अवस्थामा लामिछानेका सबै कानुनी अवरोध फुकुवा हुनेछन्। अर्थात् उनी संसद प्रवेश मात्र होइन, त्यही संसदको मतबाट मन्त्री वा प्रधानमन्त्री समेत बन्ने बाटो खुल्नेछ। आगामी फागुन 21 गतेका लागि चुनाव घोषणा भइसकेको छ। नेकपा एमालेप्रति आम रूपमा वितृष्णा फैलिएको आकलन भइरहँदा रासोपाको टक्करमा पहिलो दल बन्ने लडाईँ काङ्ग्रेससँग हुने विश्लेषण थियो। तर नेपाली कङ्ग्रेस पनि फुटेपछि पहिलो शक्ति बन्न रासोपालाई झनै सहज बनेको देखिन्छ। रासोपाले बालेन जस्ता सर्वाधिक चर्चामा रहेका शक्तिसँग एकता गर्दै उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। रासोपा सभापति लामिछाने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दाका कारण तत्काल प्रधानमन्त्री वा संसदको कुनै पनि जिम्मेवारीमा प्रवेश गर्न पाउने छैनन्। अर्थात् उनले चुनाव लड्न त पाउनेछन्, तर जितेर आउने बित्तिकै निलम्बनमा पर्नेछन्। त्यसैले रासोपाले जनताको माग र एकताका लागि भन्दै बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको हो। तर यही क्रममा रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णयसँगै राजनीतिक समीकरणमा कस्तो फरक पर्ला भन्ने चासोमा बहस सुरु भएको छ। अहिले रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार बनाएका बालेन शाह झापा 5 जस्तो ओलीको गढमा पुगेर चुनाव लड्ने तयारी गर्दैछन्, जहाँ ओलीले विगतमा पटक पटक सिङ्गो कर्णाली प्रदेशको भन्दा बढी बजेट खनाएका छन् र विकासमा आफ्नै वर्चस्व देखाएका छन्। रासोपाका नेताहरूले बालेन झापाबाटै लड्नुपर्ने प्रचार गरिरहेका छन्, जुन आम चासोको विषय बनेको छ। त्यसमा पनि रविले मुद्दा फिर्ताका लागि दिएको निवेदन र सरकारले गरेको निर्णयले राजनीतिमा जे पनि सम्भव छ भन्ने सङ्केत गर्छ। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गम्भीर प्रकृतिका मुद्दा भएकाले अदालतबाटै सफाई पाएर आउनुपर्ने तर्क कतिपयको छ।
अब कुनै मान्छेको वास्तवमा गुनाहगार छैन, निरपराधिता स्थापित गर्ने निकाय सबभन्दा भ्यालिड निकाय भनेको अदालत हो। अदालतबाटै उहाँ चाहिँ यो निर्दोष हो भनेर चाहिँ आउनुभएको भए राम्रो हुन्थ्यो। मैले भने कि कुनै मान्छेलाई दोष लाग्यो, दोष लागेको मान्छेलाई निर्दोष हुँ भनेर साबित गर्ने सबभन्दा राम्रो ठाउँ अदालत हो। उहाँले अदालतबाट धोई पखालिकन आउनुपर्छ। अब उहाँ महान्यायाधिवक्ता र सरकारको थ्रु जाँदै हुनुहुन्छ भने त्यो या त उहाँले भन्नु पर्यो या त कानुनविदले भन्नु पर्यो वैध छ कि अवैध छ भनेर।
मुलुकको फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 36 मा अभियोग पत्र संशोधन गर्न सकिने व्यवस्था छ, जहाँ भनिएको छ एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको मागदाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ। त्यसैलाई आधार बनाएर महान्यायाधिवक्ता सविता भण्डारीले चारवटा जिल्ला अदालतमा चलिरहेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी हुन्। यो निर्णयसँगै जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता हुने बाटो खुलेको छ। साथै रूपन्देही, काठमाडौँ र पर्सामा चलिरहेको सङ्गठित अपराधको मुद्दा पनि फिर्ता हुने प्रक्रियामा छ। सविता भण्डारी महाधिवक्ता बनेदेखि कहिले डिम्ब तस्करीमा संलग्नलाई उन्मुक्ति दिने त कहिले विवादित मुद्दा फिर्ता लिने काम प्रधानमन्त्री कार्कीकै इसारामा भइरहेको तथ्य लुक्न सकेको छैन। यदि शक्ति र पहुँचको भरमा आरोपितहरूले उन्मुक्ति पाउँदै जाने हो भने लोकतन्त्रको आधार स्तम्भ मानिने विधिको शासन केवल कागजमा मात्र सीमित हुने निश्चित छ। यस्तो आत्मघाती निर्णयले प्रधानमन्त्री कार्की र महान्यायाधिवक्ताको निष्पक्षतालाई समेत इतिहासको कटघरामा उभ्याउनेछ। पक्कै पनि दर्शकवृन्द, बालेन प्रधानमन्त्री बन्ने र रविका मुद्दा फिर्ता हुने अवस्था आयो भने चुनावमा जुन हिसाबमा बालेन शाहलाई फ्रेममा राखेर रासोपाले प्रधानमन्त्री बनाउने भन्दै चुनावी अभियानमा होमिन लागेको छ र यता रासोपा सभापति रवि लामिछानेको मुद्दा जुन महान्यायाधिवक्ताको कार्यालयबाट फिर्ता हुने प्रक्रियामा छन्। यसो हुँदाखेरि अब प्रधानमन्त्री को बन्ने? यो मुद्दा यदि फिर्ता भए भने संसद हुँदै मन्त्री प्रधानमन्त्री बन्ने अवस्था आउन सक्छ रवि लामिछानेको पनि। यदि ती मुद्दा फिर्ता भएनन् भने उही बालेन शाह नै हुनेछन्। दर्शकवृन्द, अबको प्रधानमन्त्री रवि बालेन जो भए पनि रासोपाबाटै हुने भन्दै अर्थमन्त्रीका रूपमा डाक्टर स्वर्णिम वाग्लेले बजेट नै लेख्न सुरु गरेका हल्लाहरू बाहिर आएका छन्। त्यसकारण चुनावी माहौल तताउन मधेसका मतदाताहरूलाई भावनात्मक रूपमा अपिल गर्न रासोपाले बालेनलाई मधेस पुत्रका रूपमा ब्रान्डिङ गर्ने प्रयास गरिरहेको छ। मधेसका विभिन्न स्थानमा अबकी बार बालेन सरकार लेखिएका पोस्टरहरू टाँगिन थालेका छन्। हाल काठमाडौँका स्थायी बासिन्दा भए पनि बालेनको पैतृक थलो महोत्तरी जिल्लामा पर्छ। महोत्तरी 3 को एक डाँडा गाउँपालिका बालेनको पुर्ख्यौली घर अहिले पनि छ। बालेनलाई सम्भावित पहिलो मधेसी प्रधानमन्त्रीका रूपमा प्रचारित गर्दा मधेसमा जनमत ठूलो प्रभाव पर्ने विश्लेषण गरिएको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा दिएर 5 गते रासोपाले जनकपुरमा आयोजना गरेको चुनाव प्रचार प्रसारका लागि शक्ति प्रदर्शनमा सम्बोधन गर्दै बालेनले आफ्नो राजनीतिक यात्रा सुरु गर्ने भएका छन्। मधेस प्रदेशमा पनि सङ्गठन विस्तार तीव्र गतिमा भइरहेकाले गर्दा चुनावमा पनि घन्टीमय बनाउनका लागि बालेनको उपस्थिति विशेष रहनेछ। अन्य पार्टीहरूले आयोजना गर्ने शक्ति प्रदर्शनमा पुरानै नेताहरूको पुरानै भाषण सुन्न स्थानीयहरू आकर्षित नभइरहेका बेला एकैसाथ बालेन र रविको योजना र भाषण सुन्न कति मान्छेहरूको सहभागी होला भन्ने कौतूहलता बढिरहेको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।